नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा शहीद स्मारक बी डिभिजन लिग 2081 आइतबारबाट सुरु हुने भएको छ। खेल अघि शनिबार आयोजित पत्रकार सम्मेलनमा बी डिभिजन क्लबका प्रशिक्षक र कप्तानहरूले शहीद स्मारक बी डिभिजन लिग 2081 को लागि आफ्नो योजना प्रस्तुत गरेका छन्। 3 वर्षपछि हुन लागेको बी डिभिजन लिग सम्पूर्ण तयारी सकिएको एन्फाले जनाएको छ। एन्फाले आज पत्रकार सम्मेलनमा बी लिग दशरथ रंगशालामा र सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सञ्चालन हुने जनाएको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन आधारमा लिग खेल्नेछन्। लिग अवधिभर 91 खेल हुनेछन्। लिगमा RCT, Shri Bhagwati club, Tushal youth club, Brigade boys club, boys union club, Madhyapur youth club, Chyasal youth club, Shri Kumari club, Bansbari club, Naya Basti youth club, Saraswati youth club, Birgunj united club, Jhapa football club र प्लानिङ बोइज युनाइटेडले ए डिभिजन उक्लन दावेदारी प्रस्तुत गर्नेछन्। लिगको समाप्तिमा अङ्क तालिकाको शीर्ष 2मा रहने क्लब ए डिभिजनमा बढुवा हुनेछन्। अङ्क तालिकाको पुछारमा रहने 2 क्लब सी डिभिजनमा घटुवा हुनेछन्। लिगको विजेता टोलीले 15 लाख, दोस्रोले 10 लाख र तेस्रो टोली हुनेले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। फेयर प्ले टोलीलाई 1 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्तालाई समान 50,000 रुपियाँ प्रदान गरिनेछ। बी लिगको कुल बजेट रु 39 करोड 30 लाख 1,813 रुपियाँ रहेको छ। तयारीको लागि प्रत्येक क्लबलाई 14 लाख 50,000 प्रदान गरिसकेको पनि एन्फाले जनाएको छ। लिगको सम्पूर्ण खेलहरू प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने भएको छ।
एकदमै अब लेडिज भन्दा नि अब बोइजहरूको भन्नाले अब स्टेमिनाहरू हरेक कुराहरू फास्टै हुन्छ होइन। ट्रेनिङ गराउँदाखेरि गाह्रो भइहाल्छ लेडिजको त, अब प्र्याक्टिस गर्दा गर्दै त्यो बानी भइहाल्छ। अब धेरै भन्नाले अब लगभग 1.5 महिना जति।
खेल डायरी।